Cinema club Nepal.
हे भुन्टी तिमी के सारो टोलाको, पल्ला घरे छन्देले बोलाको, फूलमा माहुरी ए माया नलाई कहाँ जान्छेउ ए फ्याउरी। त्यसै गर्दा गर्दै गाउँघरको खोला नदी नालामा खेल्दा खेल्दै वन जङ्गलमा घाँस दाउरा गर्दा गर्दै भैँसी दुहेर एउटा किसानीको छोरो आज यो ठाउँ बनाएको छु। उहाँहरूको हातमा फोन हुँदाखेरि ओहो दीपक दाइको त मोबाइल है, हाम्रो कहिलेलाई यस्तो हुने, कहिलेलाई नाम कमाउने भनिन्थ्यो। विदेश जाँदा पनि बस्न मन लागेन, किन नेपाल प्यारो लाग्यो। 3:30 3 बजे नै उठेर म टुकुचामा तरकारी लिन जान्थेँ। ओहो यो मन्दिरमा आएर त धेरै फाइदा भयो केटा, यस्तो चप्पल जुत्ता चाहिँ कहाँ पाइन्छ अन्त, यस्तो मन्दिरमा पाइँदो रहेछ नि, ठ्याक्क लाएर पैसा पनि कमाइ हो नि। दीपक दाई र दिपा दिदीलाई हस्बेन्ड एन्ड वाइफै हुनुहुन्छ होला भन्ने सोचिरहेको थिएँ, जब कि थाहा थिएन। र एकचोटि मलाई पुलिसले समातेर तीन कुनेमा लगेर थुन्नु पनि भएको छ। घर जाउँ, घर जान सकिन्न अब कलाकार भनेर भनेको छ, तनाउ फर्किन पनि भएन।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
हे भुन्टी तिमी के सारो टोलाको, के सारो टोलाको, पल्ला घरे छन्देले बोलाको, फूलमा माहुरी ए माया नलाई कहाँ जान्छेउ ए फ्याउरी, ए माया नलाई कहाँ जान्छेउ ए फ्याउरी। नमस्ते, यो भिडियो हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई म कलाकार गोपाल ढकाल, तपाईँहरूले चिन्नुभएको नाम छन्देको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज मलाई यो मौका दिनुहुने मेरो आदरणीय व्यक्तित्व, आदरणीय दाई, एकदमै सबैलाई कलाकारिता र कलाकार सबैलाई माया गर्नुहुने आदरणीय दाई दयाराम दाहाल दाईलाई स्पेसल thanks भन्न चाहन्छु।
स्वागत छ गोपाल।
हजुर धन्यवाद सर।
सङ्घर्षबाट सुरु गरौँ।
सङ्घर्षको कुरा गर्नुपर्दा म चाहिँ अब तनहुँ जिल्लाको मान्छे, सानो उमेरदेखि नै गाउँघरमा एकदमै हँसाउने, अब मलाई थाहा थिएन मैले हँसाउँछु भन्ने, तर बोल्दाखेरि जहिले पनि मैले कमेडी पाराले बोल्दो रहेछु। त्यहाँको गाउँठाउँ छरछिमेक इष्टमित्र सबैबाट थाहा पाइयो। र मेरो जमानामा भन्नुपर्दा सेलुलाइट चलचित्रहरू थिए। जति बेला हाम्रो दयाराम दाहाल दाईहरूले नै बनाउनु भएको चलचित्र हेर्दाखेरि त्यति बेला नारायण त्रिपाठी एकदमै हिट हुनुहुन्थ्यो पश्चिमेली भेगमा, र उहाँको कमेडी देख्दाखेरि र मैले गाउँघरतिर हँसाउने माहौल देख्दाखेरि सबैले म कमेडियन हुन्छु भन्नुहुन्थ्यो सबैजनाले। र चलचित्र हलमा हेर्दाखेरि एकदम हँसाएको मलाई मनपर्ने, र हलमा छिर्न पनि तपाईँको एउटा राम्रो पक्ष के थियो भने हाम्रो घरमा होटल भएको कारणले गर्दाखेरि हामी 6जना दाजुभाइ, अब 2जना दिदीहरू, 8जना, बुवा आमा समेत गरेर 10जना थियौँ। र हाम्रो घरमा होटल थियो। होटल भएको कारणले गर्दाखेरि फिल्मका पोस्टरहरू टाँस्न आउनुहुन्थ्यो र पोस्टर टाँसेको खण्डमा हामीलाई पास दिइन्थ्यो एउटा। त्यति बेला एकजना भैया आउनुहुन्थ्यो, जुन भनौँ हामीले साथी दाई, अब हामी भैया भन्छौँ, उहाँहरूले पाउरोटी बेच्न आउनुहुन्थ्यो र एक पास दिजिएका भनेर लेख्नुहुन्थ्यो। त्यही आधारमा हामी फिल्म हेर्न जान्थ्यौँ। र फिल्म हेर्न जाँदा पनि आमाहरूले जस्तो भीमातबाट खैरेन्टार भनेको 5 किलोमिटर पर पर्थ्यो, हामी हिँडेर जानु पर्थ्यो गाडीमा भन्दा पनि। र आमाले तैँले फिल्म हेर्न जाने हो भने घाँस काट, होइन दाउरा पनि काट, पुर्या अनि भैँसी पनि दो, अनि त्यसरी गएर फिल्म हेर्न जा भन्नुहुन्थ्यो। र जाने बेला 5-6 पाथी, हामी 6-7 पाथी कति हुन्छ मकै बोकेर धान गहुँ बोकेर पिँध्न गइन्थ्यो। र फिल्म हेरेर आएपछि हामी चाहिँ त्यो चामल हुन्छ कि मकै हुन्छ कि के हुन्छ जे लिएर गइन्थ्यो त्यो चिज फेरि हामी बोकेर घर फर्किन्थ्यौँ। र त्यसै गर्दा गर्दै गाउँघरको खोला नदी नालामा खेल्दा खेल्दै वन जङ्गलमा घाँस दाउरा गर्दा गर्दै भैँसी दुहेर एउटा किसानीको छोरो आज यो ठाउँ बनाएको छु। सम्पूर्ण एउटा इच्छा हो, क्रिएसन पनि हुनुपर्छ भन्ने कुरो मैले आएर बुझेँ। अब दुःख स्ट्रगलको कुरा गर्नुपर्दा चाहिँ धेरै दुःख गरियो। जस्तो पोखरामा पढ्न भनेर गएको मान्छे काठमाडौँ आउँदाखेरि कोही पनि चिनेको थिएन। अहिले जस्तो जहाँ पनि टेलिभिजनहरू, जहाँ पनि युट्युब च्यानलहरू, फोन पनि थिएन, खालि ल्यान्डलाइन फोन हुन्थ्यो। कुनै बेला दीपक दाई, दिपा दिदीहरूले, जुन मेरो आदरणीय गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूले फोन चलाएको देख्दाखेरि भनौँ न मैले आएर स्ट्रगल गरिसके पछाडि उहाँहरूको हातमा फोन हुँदाखेरि ओहो दीपक दाईको त मोबाइल है, हाम्रो कहिलेलाई यस्तो हुने, कहिलेलाई नाम कमाउने भनिन्थ्यो। तर आफूसँग क्रिएसन भयो भने, आफूसँग खुबी भयो भने र आफूभन्दा ठुलालाई इज्जत गर्न जानियो भने, सानालाई माया गर्न जानियो भने र सबैसँग प्रिय हुन सकियो भने जो पनि मान्छे सबैको आँखामा बस्छ। तर कसैको आफ्नो मान्छे भन्दा पनि राम्रो काम गरियो भने, राम्रो सफलता पाउनको लागि मेहनत गरियो भने सबैको प्यारो भइन्छ। र स्ट्रगल मैले जिन्दगीमा धेरै गर्न चाहिँ पर्यो, तर मैले जहाँ पनि स्ट्रगल गरेँ र मैले गरेका कामहरू नेपाल टेलिभिजनबाटै प्रसारण भए र त्यो कारणले गर्दाखेरि छन्दे भनेर आजसम्म चिनिएको छु। र बिचमा धेरै कामहरू पनि गरियो र कन्टिन्यू रूपमा म विदेश जाँदा पनि बस्न मन लागेन, किन नेपाल प्यारो लाग्यो। हुन त भन्नुपर्दा पढाइको सिलसिलामा मैले आइएल्स पास पनि गरेर मेरा सँगसँगैका साथीहरू अस्ट्रेलिया पुग्नुभयो, उहाँहरू पिआर पाउनु भएको छ, कोही अमेरिकामा हुनुहुन्छ, उहाँ सिटिजनसिप बनाएर बसिसक्नु भएको छ। तर उहाँहरूले मलाई एउटा कुरा भन्छ कि गोपाल तिमी आज त्यहाँ छौ, हाम्रो साथी हो भन्न पाइएको छ भन्दाखेरि मलाई यति गर्व लाग्छ कि म नेपालमा छु, दुःख गरेको छु, तर पनि उहाँहरूको लागि गर्वको विषय भएको छु। योभन्दा बढी ठुलो कुरा के हो र?
छन्देको यात्रा कसरी तय भयो? तितो सत्यमा छन्दे
हजुर, म गाउँबाट आउने बित्तिकै पहिला सुरुमा मैले एउटा बुद्धको पाइला भन्ने सिरियल खेलेँ, एक दुई भाग मात्रै खेल्ने मौका मैले पाएँ। त्यति बेला पनि मलाई अडिसन लिइयो। मेरो रोल चाहिँ खालि बसेर त्यो गुरुले भनेको कुराहरू सुन्नुपर्ने मात्रै रहेछ, तर अडिसन लिने मान्छेले यसले हँसाउँदो रहेछ भनेर मलाई 2 घन्टा जस्तो अडिसन लिनुभयो। त्यसबाट म पार भएँ। त्यसपछि लगत्तै म हिजोआजको कुरा खेल्न गएँ। हिजोआजको कुरा खेल्दा पनि मेरो स्ट्रगल छ। म दाइले, मेरो माइल दाइले महाराजगञ्जमा एउटा किराना पसल गर्नुहुन्थ्यो। मैले बिहान उठेर साइकलमा 3:30 3 बजे नै उठेर म टुकुचामा तरकारी लिन जान्थेँ र तरकारी छोडेर आएपछि कलेज जान्थेँ। आरआर कलेजमा पढेको मान्छे म, कहाँ के कलाकार भेटिन्छ थाहा पनि थिएन। एक दिन मैले महाराजगञ्जमा जाँदा जाँदै हाम्रो रमा थपलिया दिदी, जो हाम्रो सन्तोष पन्त दाईको वाइफको रोल खेल्नु भएको थियो, दिदीलाई मैले सपिङ गर्दै गर्दा देखेँ। अनि म फेरि फ्याट्ट बोलिहाल्ने मान्छे, दिदी नमस्ते, मलाई एकदम खेल्न रहर छ, म त तनहुँ जिल्ला छोडेर एसएलसी पछि काठमाडौँ पढ्न र कलाकार बन्न आएको भएपछि भनेपछि दिदीले धापासी जानु, त्यहाँ सन्तोष पन्त दाईको घर छ, त्यहाँ सुटिङ हुन्छ अनि तपाईँले राम्रो गर्नु भने उहाँ दाइले छान्नुहुन्छ भन्नुभयो। त्यसपछि म बिहानै गएँ। जाँदाखेरि एकातिर 40-50 जना केटाहरूको ग्रुप हुन्थ्यो, एकातिर 40-50 जना केटीहरूको ग्रुप हुन्थ्यो र सन्तोष सरले जुगा यसो मठार्दै हेर्दै आउँदै कन्फिडेन्स हेर्नु भएको रहेछ। मैले पछि मात्रै बुझेँ के हेर्नु भयो होला, किन यस्तो गर्नुभयो होला, डर पनि लागेको थियो। तर एउटा कलाकार भएर खेलिसकेर अनुभव भइसकेको मान्छेले जस्तो निर्देशकले एकचोटि एक्टिङ हेर्दाखेरि यसको खुबी कति हो भने थाहा पाउनुहुन्छ भने चाहिँ उहाँले पनि त्यो खुबी हेर्नु भएको रहेछ, फिलिङ्स र हाम्रो कन्फिडेन्स हेर्नु भएको रहेछ। पछि थाहा पाएँ मैले, म एकचोटिमै सिलेक्ट भएँ। र मैले के मात्रै भनेको थिएँ भने मैले तनहुँ जिल्लामा सडक नाटकहरू पनि गरे हो सर, स्टेज सो पनि गरे हो, गाउँघरमा हँसाउँछु भन्ने बित्तिकै मेरो बोलीबाट उहाँले सायद कन्फिडेन्स देख्नुभयो होला। ल भाइ भोलि आउनु भन्नुभयो। भोलि आउने बित्तिकै अब खेल्न त पाइयो आन्टा छ, तर त्यो रात मैले कम्तीमा नि 7 चोटि 8 चोटि 9 चोटि म 15-15 मिनटमा 20-20 मिनटमा म उठेको छु, कतिखेर भोलि होला भनेर। र धापासी गएँ। धापासीबाट हामी एउटा नरदेवी भन्ने चुनदेवी मन्दिर भनौँ न, यो महाराजगञ्जमा एउटा मन्दिरको रोल थियो। मलाई थाहा थिएन यतापट्टि हेरेर बोल्ने, यसरी बोल्ने, एक्सन भनेपछि बोल्ने भन्नुहुन्थ्यो। मलाई केही पनि थाहा थिएन त्यो विषयमा, मैले रहर मात्रै व्यक्त गरेको थिएँ। तर कस्तो पऱ्यो भने मलाई चाहिँ दुई तिनजना साथीहरूले एउटै डायलग दिनुभएको थियो। दुईजना साथीहरूले बिगारेपछि मेरो भागमा त्यो डायलग आयो र मैले वान टेक ओके गरेँ। वान टेक ओके भन्ने पनि थाहा थिएन मलाई, एकचोटिमा ओके गरेपछि वान टेक ओके हुँदो रहेछ। त्यसपछि ल तैँले राम्रो गरिस्, राम्रो गर्दो रहेछ तिमीले भन्नुभयो।
के डायलग थियो त्यो?
त्यसमा चाहिँ ओहो यो मन्दिरमा आएर त धेरै फाइदा भयो केटा, यस्तो चप्पल जुत्ता चाहिँ कहाँ पाइन्छ अन्त, यस्तो मन्दिरमा पाइँदो रहेछ नि, ठ्याक्क लाएर पैसा पनि कमाइ हो नि भन्ने खालको कमेडी बेसकै डायलग थियो। मैले ठ्याक्क बोलिदिएँ। त्यस पछाडि म हिजोआजको कुरामा दुई चार भाग अलिअलि खेल्दै गएँ। त्यति बेला तितो सत्य कति 18-20 भाग मात्रै चलिरहेको अवस्था थियो। अनि एकजना साथी हिजोआजको कुरामा खेल्न आउने त्यो ग्रुपमध्येका साथीले तितो सत्य भन्ने छ, यो मित्र पार्कतिर सुटिङ हुन्छ भनेपछि जाम्न त भन्ने हो। त्यति बेला पनि मैले दीपक दाई र दिपा दिदीलाई हस्बेन्ड एन्ड वाइफै हुनुहुन्छ होला भन्ने सोचिरहेको थिएँ, जबकि थाहा थिएन। अनि जाने बित्तिकै म पनि यसरी बोलिहाल्ने बानी, दीपक दाई दाई नमस्ते भने मैले। अनि कहाँ के खेलेको अनुभव छ भनेपछि मैले दाइलाई हिजोआजको कुरा खेलेको दाइ मैले भन्ने बित्तिकै ए हिजोआजको कुरा खेलेको मान्छेले केही गर्ला भन्नुभयो। र दीपक दाइले मलाई एउटा रोल दिनुभयो। त्यति बेला पनि कस्तो भने यो गोला प्रथा थियो मन्त्रीहरूको, अनि हाम्रो गोपाल नेपाल फिस्टे जो अहिले युएसएमा हुनुहुन्छ उहाँ मन्त्रीको रोल खेल्नुभएको थियो त्यति बेला। अनि म चाहिँ एउटा त्यति खेल्न गएको मान्छे, एउटा रोल थियो, तर मैले त्यो पनि वान टेक ओके गरेँ। त्यस पछाडि यो भाइले राम्रो गर्दो रहेछ भन्नुभयो दीपक दाइहरूले। त्यसपछि लगालग मैले 22 भागदेखि 122 भागसम्म भनेको 100 भागसम्म मैले 2 वर्ष कन्टिन्यू बरु घरको काम छोडेर कलेज पनि नगइकन त्यो इन्ट्रेस्ट थियो, मैले दायाँ बायाँ मेरो भविष्य कहाँ थियो मलाई पनि थाहा थिएन, तर 100 भागसम्म मैले 1 रुपियाँ नलिकन दिनरात खटेर आफैले फोन गर्थेँ, आइज भाइ तिम्रो रोल छ भनेपछि म गइहाल्थेँ। र राति 12-1 बजेसम्म बानेश्वरमा सुटिङ हुँदा पनि सकेपछि ल त भाइ तिम्रो सुटिङ सकियो है भन्नुहुन्थ्यो। त्यति बेला अप्सन हुन्थेन, हामीसँग पैसा हुन्थेन, एउटा विद्यार्थी मान्छे, हामी हिँडेरै जान्थ्यौँ। हिँडेर जाँदाखेरि दाइ भाउजूले मतलब गर्नुहुन्थेन, किनभने अब यति राति काम पनि छैन, काम पनि गरेको छैन, कहाँ गयो यति राति आयो, कहाँबाट आयो, त्यस्ता कुराहरू पार गरियो। कति दिन म बाहिर सुतेको पनि छु र एकचोटि मलाई पुलिसले समातेर 3 कुनेमा लगेर थुन्नु पनि भएको छ। कारण कस्तो भने भित्र एउटा जाँड खाएको मान्छेलाई समातेर ल्याएको अवस्था रहेछ। कहाँबाट आएको त्यति बेला भन्दाखेरि भित्रबाट एउटा जाँड खाएको मान्छेले चाहिँ सर यो पनि हो मेरो साथी भनेर लगाइदियो। म अचम्म परेँ, म त अब कलेजको किताब बोकेर म गएको थिएँ, समातेँ। समातेर 3 कुने लगेपछि म एक रात बसेको छु त्यहाँ। तर मैले भोलिपल्ट बिहान भने सर म यस्तो स्टुडेन्ट पनि हो र म तितो सत्य खेल्दैछु भनेपछि तितो सत्य खेल्ने मान्छे खै त म चिन्दिनँ भन्नुभयो उहाँहरूले। म हिट भएको छैन तर सानो सानो रोल खेल्छु, नपत्ता दीपक दाई दिपा दिदीलाई फोन गर्नुहोस् भनेर मैले नम्बर दिएँ। त्यति बेला पुलिसहरूले एउटा राम्रो सल्लाह के दिनुभएको थियो भने तपाईँ कलाकार भएर हिँड्नुहुन्छ भने चाहे जुनियर होस् चाहे सिनियर होस् कार्ड चाहिँ बनाउने सिस्टम गर्नुहुन्छ, जसले गर्दा हामीलाई सजिलो। अहिले आएर बुझेको छु, मैले कलाकारिता गरेको 17 वर्ष भइसक्यो र आज आएर कलाकार सङ्घको सदस्य पदमा पनि निर्वाचित भएको छु र कलाकार सङ्घमा किन जानुपर्छ र कार्ड भन्ने चिज कति महत्त्व रहेछ भन्ने कुरा मैले अहिले आएर बुझेँ 17 वर्षपछि भने स्ट्रगल धेरै गरेँ।
त्यति बेला जुन स्ट्रगल हिँडेर राति जाने, बाहिरै सुत्ने होइन, पैसा कमाइ नहुने जुन स्ट्रगल फेजमा यो लाइनै छोडेर अन्त पलायन हुँ जस्तो भएन?
हजुर हजुर भयो सर। कस्तो भने मैले त्यति बेला रोल पनि धेरै नपाउने, अलिअलि पाउने, त्यसैमा खुसी त सन्तुष्टि आफ्नो थियो, तर जिन्दगीको भरोसा थिएन कहाँ के। अनि धेरैचोटि गर्दा गर्दा पनि मभन्दा पछाडि आउनुभएका मान्छेहरू पनि हिट हुनुभयो। त्यसले गर्दाखेरि यत्रो वर्ष हामी लाग्यो, केही पनि आएन, के गर्ने त्यहाँ, घर जाउँ, घर जान सकिन्न, अब कलाकार भनेर भनेको छ, तनाउ फर्किन पनि भएन, अब पढौँ केही गरौँ त्यस्तो अवस्था पनि छैन, विदेश जानुपर्छ क्या, के हो कसो गर्ने भनेर भयो। तर त्यो चिज सुनिसकेपछि दिपा दिदी दिपक दाले के भन्नु भाइ फ्रस्ट्रेसन हुनु हुँदैन, हामीले पनि धेरै स्ट्रगल गरेका हौँ र मान्छेको समय आउँछ, आत्तिनु हुँदैन भन्नुभयो। मैले गरिराखेँ। तर एउटा यस्तो दिन आयो जहाँ चाहिँ एउटा रोल छन्दे भन्ने क्यारेक्टर, अनि दाइले रोल लेख्नु भएछ, यो क्यारेक्टर कसलाई दिने त भन्दाखेरि दिपा दिदी दिपक दाइले सल्लाह के गर्नुभएछ भने यो भाइले धेरै दुःख गरेको छ होइन, वर्षौँ दुःख गरेको छ, जतिखेर भने टाइममा आउँछ होइन, अनुशासित पनि छ, राम्रो एक्टिङ पनि गर्छ, यो भाइलाई चान्स दिउँ, यो भाइको भाग्यमा रहेछ भने हिट हुन्छ, राम्रो गर्छ, होइन भने के गर्ने त, जे छ त्यही हुन्छ भनेपछि छन्दे भन्ने रोल आयो। जम्मा 3 भागको रोल थियो। त्यो पनि कस्तो थियो भने गाउँबाट आउने रोल थियो, आएर गीत गाउन रहर हुने, अनि मैले केही गर्न नसकेपछि गाउँ फर्किने रोल थियो। हे भुन्टी तिमी कोसारो टोलाको भन्दै यो छन्दे भन्ने क्यारेक्टरमा फूलमा माहुरी, खास फुलमा भमरा भगवान भण्डारी दाईको गीतलाई निकालेर फूलमा माहुरी बनाइएको हो यो गीतलाई चाहिँ। त्यति बेला भगवान भण्डारी पनि खेल्नु भएको थियो। जब त्यो एक भाग तितो सत्य चल्यो, त्यस पछाडि पोखरातिरका मान्छेहरूले ओहो यो छन्दे भन्ने को दोहोरीमै गीत गाउँदो रहेछ त, जवाफ पनि दोहोरीमै दिँदो रहेछ भनेपछि चल्यो। दिपा दाइले ओहो ल यो क्यारेक्टर मन परायो भनेपछि चल्दै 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 गयो। मैले वर्षौँ खेलेँ। त्यसपछि बिचमा एउटा शालिमार सिमेन्टको अफर आयो मलाई। शालिमार सिमेन्ट खेल्ने बित्तिकै 86% जुन चाहिँ best TBC award, commercial best TBC award पनि पाएको हो र शालिमार सिमेन्टको ब्रान्ड एम्बासडर पनि हो म अहिले। त्यो चल्ने बित्तिकै मैले सपनाको नौलो संसार भन्ने फिल्म पाएँ, जुन राजु शाह सरले निर्देशन गर्नुभएको, वरिष्ठ नृत्य निर्देशक उहाँले। त्यसपछि मैले लगालग अहिलेसम्म आएर 26-27वटा चलचित्रमा अभिनय गरिसकेँ। धेरैवटा मैले सिरियलहरू गरेको छु, आफैले पनि डाइरेक्सन गरेको छु, आफैले पनि लेख्छु होइन, अहिले आफैले एडिटिङ पनि गर्छु र मैले यो क्षेत्रका भन्दा बाहिरी कुराहरूमा कहिले जान नपरोस् भनेर आफू ट्यालेन्ट पनि हुनुपर्छ भनेर क्रिएसन पनि गर्ने गरेको छु। जस्तो मैले गीतहरू पनि गाउँछु, मैले धेरै गीतहरू गाएको पनि छु, लेखेको पनि छु र प्राय कमेडियन बन्ने कुरा गर्नुपर्दाखेरि आफूलाई ह्युमर, सेन्स अफ ह्युमर छ जस्तो लागेर यो ठाउँ बनाएको भएर सिरियस लेखे पनि कमेडीतिर जाँदो रहेछ। मलाई एउटा कुरा के थाहा छ भने मान्छे मरिलानु केही छैन, अब हाँस्नुपर्छ, अरूलाई पनि हँसाउनुपर्छ होइन। मान्छेलाई दुःख त सबै ठाउँमा जतिखेर जसलाई पनि पर्छ, तर हामी आफू पीडामा भए पनि अरूलाई हँसाउन सकियो भने एउटा नामको लागि गरिराखेका छौँ। र जहाँसम्म लाग्छ आजसम्म अभिनय गरेका जति पनि चिजहरू हाम्रो दर्शकहरूले हेर्नु भएको छ, छन्देले गरेको अभिनय नराम्रो भयो, खासै भयो भएन भन्ने कुरो चाहिँ अहिलेसम्म पाएको छैन। त्यो सधैँभरि त्यो रेस्पोन्स सधैँभरि पाउन सकियोस्। र अहिले उमेरले यति भइसके र बिचमा अब नराटी भन्नुपर्छ सरले नसोधेको पनि म एउटा कुरा भनिदिन्छु कि स्टिल I am unmarried. किनभने यदि मैले त्यति बेला त्यस्तो अवस्थामा बिहा गरेको भए मेरो सोच कलाकारिता एकातिर जान्थ्यो होला, सायद म अहिले दुःख गर्नलाई कतै भनौँ जुनसुकै देश भए नि हुन्थ्यो होला। तर मैले त्यतातिर दिमाग नलगाइकन आफूले जेन्युन भएर काम गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि एकोहोरो लागिरहेको छु, अझै पनि काम गरिरहेको छु। धेरै कामहरू छन् होइन, अहिले चलचित्र पनि खेलिरहेको छु, अभिनय गरिरहेको छु होइन। मैले अब स्टेज सोहरू पनि गर्छु, आफैले लेख्छु पनि, गीतहरू पनि आइरहेको छ मेरो मिडियामा, अब विज्ञापनहरू पनि राम्रोसँग आइसकेको छ र धेरै कामको सिलसिलामा म अगाडि बढ्दैछु। र आफैले अहिले एउटा टेन्सन साफ भन्ने सिरियल पनि गर्दैछु, जुन अब एक महिनादेखि आफै चल्दैछ र मेरो आफ्नै युट्युब च्यानल छन्दे च्यानल पनि मैले चलाइरहेको छु। यही हो खुसीको कुरा। अब बाँचुन्जेल सधैँभरि राम्रो गरेर अगाडि बढ्न पाइयोस्। दुःख त आफ्नो ठाउँमा हरेक कलाकारलाई छ, जस्तो हाम्रो दयाराम सरहरू, हाम्रो केशव दाईहरू जस्तो मान्छेहरूले विकास बोर्डमा हुनुहुन्छ, उहाँहरूले धेरै चिजहरू ल्याउनु भएको छ। कुनै बेला कलाकारले पनि पेन्सन खान्छ अरे भन्दाखेरि तपाईँहरूले त्यति बेला ओहो पेन्सन खाने भइसकेछ भने भन्नुहुन्छ, तर हामी दुःख पाउनेले पाइसक्यौँ, अब आउने पुस्ताले दुःख नपाओस्। तर हामीले जसरी अगाडिका मान्छेहरूलाई, अगाडि आउनुभएको अग्रजहरूलाई सम्मान गरिन्छ, अब आउनेहरूले पनि हामीलाई सम्मान गर्नुपर्ने वातावरण बन्दैछ र तपाईँहरू पनि सिकेर आउनुपर्छ। हामीले त दुःख पाएर आयौँ, तपाईँहरूले सिकेर आएर राम्रो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
Cinema club Nepal.